हेलो सम्पूर्ण एसईई दिएर बस्नुभएका विद्यार्थी साथीहरू, तपाईहरुलाई अब एसईई दिएर चाहिने एसईई को रिजल्ट पर्खिरहनु भएको छ। अब रिजल्ट निस्किने बेला भयो है। यहाँनिर नेपाल सरकार राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 सानोठिमी भक्तपुरबाट विभिन्न स्रोतबाट र त्यहाँबाट आएका केही जानकारी अनुसार अब असार दोस्रो हप्तामा सकेसम्म एसईई को रिजल्ट प्रकाशन गर्ने तयारी भइरहेको जानकारी छ। यद्यपि एसईई को रिजल्ट कारणवश प्राविधिक कारणले असार दोस्रो हप्ताभित्र चाहिँ प्रकाशन नगरिएको खण्डमा यो असार तेस्रो हप्तामा चाहिँ पक्कै पनि प्रसार यसको नतिजा आउनेछ भन्ने चाहिँ जानकारी प्राप्त भइरहेको छ। र माध्यमिक शिक्षा परीक्षा एसईई 2081 को नतिजा सम्बन्धी विवरण है, यो 2081 मा भएको थियो नि त हैन, चैतमा, अनि यो चाहिँ नि परीक्षा एसईई को र यसको नतिजा अब आउँदैछ चाँडै नै, केही दिन केही हप्ता झनै एक हप्ताभित्रमा पनि यो रिजल्ट आउट हुन सक्छ भन्ने जानकारी भइरहेको छ र तीव्र रूपमा तयारी रिजल्ट प्रकाशन गर्नको निम्ति तीव्र तयारी हुँदैछ भन्ने कुराहरू जानकारीहरू प्राप्त भएका छन्। र यसको नतिजा आउँदाखेरि एसएमएस, आइभीआर तथा वेबसाइटबाट प्रकाशन हुने सम्बन्धी सूचना भनेर परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 सानोठिमी भक्तपुरले यो सूचना प्रकाशित गरेको छ। र यो सूचना प्रकाशित मिति चाहिँ कहिले त भन्दाखेरि 2082 असार 11 गते, असार 11 गते चाहिँ यो सूचना चाहिँ परीक्षा नियन्त्रण कार्यालय भक्तपुरले प्रकाशन गरेको छ। राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय कक्षा 10बाट सञ्चालित माध्यमिक शिक्षा परीक्षा एसईई 2081 को नियमित तथा ग्रेड वृद्धि परीक्षाको नतिजा सम्बन्धी विवरण एसएमएस, आइभीआर र वेबसाइटबाट प्रकाशित गर्न देहाय बमोजिमको संस्थाहरूलाई निम्नअनुसार छुट्टा छुट्टै सर्ट कोड र वेबसाइट प्रयोग गर्न स्वीकृति दिएकोले है, र यी संस्था र यी चाहिने व्यक्ति अथवा व्यक्ति संस्थाहरूलाई छुट्टा छुट्टै सर्ट कोड र वेबसाइट प्रयोग गर्न स्वीकृति दिएकोले भनेर भनेको छ। सो सर्ट कोड र वेबसाइटबाट माध्यमिक शिक्षा परीक्षा एसईई 2081 को नतिजा सम्बन्धी जानकारी प्राप्त गर्न सकिने बेहोरा सम्बन्धित सबैको जानकारीको लागि यो सूचना प्रकाशन गरिएको छ भनेर परीक्षा नियन्त्रण कार्यालयले चाहिँ नि यो सूचना है प्रकाशित गरेको छ। र यहाँ असार 11 गते 82 असार 11 गते चाहिँ नि 2082 असार 11 गते यो सूचना चाहिँ नि प्रकाशन भएको छ। आदरणीय दर्शकवृन्द, सम्पूर्ण एसईई दिएर बस्नुभएका भाइ बहिनीहरू, एसएमएस र आइभीआर को सम्बन्धमा तल यस्तो छ। सिमल नम्बर 1 मा फर्म तथा संस्थाको नाम नेपाल टेलिकम है, नेपाल टेलिकमलाई दिएको रहेछ र सेवाको विवरण एसएमएस, युएसएसडी र आइभीआर है सेवाको विवरण त्यो छ। र प्रयोग हुने सर्ट कोड चाहिँ 1600 मा गरेर मेसेज गर्दाखेरि एसएमएसबाट रिजल्ट थाहा पाउन सकिने। दोस्रोमा जानकी टेक्नोलोजी प्राली भनेको छ, यो पनि एसएमएसबाट गर्न पाउने रहेछ रिजल्ट र यसको प्रयोग हुने सर्ट कोड चाहिँ 35001। त्यसै गरी आकाश है, यहाँनिर आकाश टेक प्रालीलाई पनि दिएको रहेछ र आकाश टेक प्राली चाहिँ एसएमएस 31003। त्यसपछि स्विफ्ट टेक्नोलोजी प्राली एसएमएस को चाहिँ कति छ, एसएमएसबाट पाउँछ रिजल्ट, यो चाहिँ 34455 सर्ट कोड है त, यसको प्रयोग हुने सर्ट कोड। अर्को छ पाँचमा अल स्टार IT solutions प्रालीलाई पनि दिएको रहेछ, यसलाई पनि अनुमति दिएको रहेछ, एसएमएसबाट प्राप्त हुने रहेछ 34949 है, 34949बाट यो प्राप्त हुने रहेछ है त। सो यसरी अब माथि चाहिँ यो विभिन्न फर्म संस्थाको नामहरू भयो। अब तल वेबसाइटमा को कोले पाएछ त, सिरियल नम्बर, फर्म संस्थाको नाम वेबसाइटमा राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 सानोठिमी वेबसाइट।
www.seegov.gov.np मा चाहिँ तपाईले यो वेबसाइट गर्ने र हेर्न सकिन्छ। त्यसैगरी अर्को छ राष्ट्रिय परीक्षा बोर्ड सानोठेमी www.neb.gov.np है, बुझ्नुभयो नि। यहाँ नेपाल टेलिकम www.seentc.net.np मा पनि यो वेबसाइट हो, यसमा चाहिँ तपाईले रिजल्ट देख्न सक्नुहुन्छ। कान्तिपुर पब्लिकेसन प्रालीमा पनि रहेछ www.ekantipur.com मा। इडिओ सञ्जाल प्राली www हैन esee.edusanjal.com मा छ। त्यसैगरी ई सेवा लिमिटेड है, ई सेवामा पनि seeesewa.com NP धेरैले पाएको रहेछ आमामामा है। खल्ती प्राली HTTPS हैन यस्तो छ लिङ्क khalti.com F है। त्यसै कलेज इन्फो नेपाल प्राली है, collegeinfonepal.com SE the connect plus प्राली भने चाहिँ यहाँ HTTPS the economic के हो द कन्स के भनेको छ the connect plus.com रहेछ यो चाहिँ the connect plus.com। Barakhadi media प्रालीलाई पनि दिएको रहेछ, थुप्रोले पाएको रहेछ है त। अनि www.barakhari.com college Nepal प्राली यहाँ चाहिँ HTTPS www.collegenepal.com SE result. Ncell Axiata limited HTTP bit.ly ZNcell एपमा। स्विफ्ट टेक्नोलोजी प्राली HTTP swift tech.com NP SE result. Nima education foundation HTTP result nima academy.com भनेको छ। त्यसै स्मार्ट कार्ड नेपाल प्राली भनेको छ seemypay.com हैन .com.np। यसरी यी वेबसाइटहरूमा पनि रिजल्टहरू आउनेछ, थुप्रै माध्यमहरू छ यसपालि रिजल्ट आउने अरे। त्यसकारण एसईई रिजल्ट को लागि तपाईँ पक्कै पनि तयारी भएर बस्नुभएको होला र अब रिजल्ट आउनै आउनै लागेको छ। तपाईँले कस्तो लेख्नुभयो, तपाईँको नतिजामा तपाईँले कस्तो एक्सपेक्टेसन गर्नुभएको छ, कुन ग्रेड हैन, अवश्य पनि तपाईँ पास हुनुहुनेछ भन्ने हाम्रो अपेक्षा छ। र पोहोरको भन्दा यसपालि अलिक बढी विद्यार्थीहरू पास भएको भन्ने सूचनाहरू प्राप्त भएका छन्। पोहोर चाहिँ धेरै विद्यार्थीहरू फेल भएका थिए एसईईमा र यसपालि चाहिँ धेरै विद्यार्थीहरू चाहिँ उत्तीर्ण भएका छन् र त्यसमध्येमा उत्तीर्ण हुने मध्ये विद्यार्थीहरूमा तपाईँ कुन चाहिँ नि ग्रेडमा कुन जिपिए तपाईँ ल्याउनु भएको छ, तपाईँले एसईईमा लेख्नुभएको आधारमा पक्कै पनि तपाईँको जिपिए आउने नै छ। A plus A, B plus B हैन, C plus C, D plus D हैन, ई, यस्तै कुनै पक्कै पनि ग्रेड जिपिए तपाईँले ल्याउनुहुनेछ र तपाईँहरूको एसईको रिजल्ट कुर्दै गर्दै गर्दा तपाईँले अब पक्कै पनि सुखद नतिजा तपाईँको प्राप्त हुनेछ भन्दै आज तपाईँहरूबाट बिदा हुन चाहन्छौँ। धन्यवाद।